भनेर चिन्ता गर्दै त्यो देवी गाउँको 1 करोडको बाटो ड्रेन बनाउने क्रममा, त्यो अनुमान गर्ने क्रममा उहाँले मेरो हात समाएर हिँड्दै भन्नुहुन्थ्यो क्या। र यो पोस्टहरू सोझाएर माथि गऱ्यो भने त हामी पानी बर्खा लागिरहँदा पनि माथिको काम त हामी गर्न सकिहाल्छौँ, त्यहाँ कुनै समस्यै छैन। अनि त्यसो हुनाले यसले चाहिँ धरान 13लाई 14लाई पनि जोड्छ र 4 र 4लाई त जोड्ने भइहाल्यो। अनि त्यसो गरी हामी गरौँ कि भनेर यहाँहरू समक्ष आज प्रेस मिट पनि गरेको, यहाँलाई चाहिँ भनेको पनि भन्ने लाग्छ।
हामीले गर्ने कुराहरू चाहिँ त्यो कुनै कन्जुसाइ हुँदैन, यो रहन्छ। तर अब बितेको समयहरूमा चाहिँ यो पहिला स्वर्गीय तारा सुब्बाले अलिकति बजेट विनियोजन गरेर जुन खालको आज जुन अध्यक्षज्यूले यसरी चाहिँ गर्नुपर्छ भन्दै गर्दाखेरि यो भयो भने एउटा चाहिँ यो 4 नम्बरमा यो
दर्शकवृन्दहरू, यो ठ्याक्कै सेउतिर जुवानेको दोभानमा पर्छ र धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पनि अहिलेसम्म यस्तो खालको अवस्था छ र जेठ असारको मौसममा चाहिँ तपाईँको यहाँ काँधामा बोकेर काँधै कुरी गरेर बच्चाहरूलाई लैजानुपर्छ र यो हाम्रो तारा सुब्बाको पालामा निर्माण सुरु भएको 30 लाखको बजेट पानीमा गए पनि अब हामी हर्का साम्पाङको टिमले चाहिँ यसलाई फेरि पुनर्निर्माण गर्ने भनेर हामीले निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूसँग हाम्रो कुरा भएको छ र मान्यज्यू हर्क राज राईज्यूसँग पनि कुरा भइसकेको छ र अब हामी जति सके छिटो यसलाई हामी अगाडि बढाउँछौँ र दर्शकहरू हेर्न सक्नुहुन्छ। ल यसरी यहाँ तपाईँहरूलाई देख्नु, यहाँ हामीले सोझाउनु पर्ने भनेको यो एउटा पिलर देखिन्छ, त्यसलाई चाहिँ नि सोझाउनु पर्ने र परको र अरू बिचको निकालेर राख्नुपर्ने र सेफ्टी गर्नुपर्ने कुराहरूमा पनि यहाँ धेरै कुराहरू देखिन्छ। दर्शकहरू हेर्न सकिन्छ। दर्शकवृन्द, यहाँको 200-250 नागरिकले पाएको शास्ति दुःख, त्यो दुःख शास्तिलाई चाहिँ अब मध्यनजर गरेर हामी यो पुललाई पुनर्निर्माण गर्ने हामीले सोच बनाएका छौँ। र दर्शकवृन्दहरू, यो सेउती खोलाभित्र रहेको हुँदाखेरि हामी तपाईँहरूलाई र यसरी चाहिँ ल यसरी चाहिँ भइराखेको छ दर्शकवृन्दहरू।
अलिकति बताइदिनुहोस् न।
होइन, यो चाहिँ अब तारा सुब्बा 2074 सालमा निर्वाचित भएर आइसकेपछि उहाँले मेयरमा आइसकेपछि म त्यतिखेर वडा सदस्य थिएँ। त्यतिखेर चाहिँ उहाँको समय एकदमै कम थिएछ, 1 वर्षको मात्रै टाइम थिएछ। उहाँले भन्नुहुन्थ्यो मलाई चाहिँ खालि स्वागत सम्मान के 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 बोलाउनु छ, काम चाहिँ कहिले गर्नु भनेर चिन्ता गर्दै त्यो देवी गाउँको 1 करोडको बाटो ड्रेन बनाउने क्रममा, त्यो अनुमान गर्ने क्रममा उहाँले मेरो हात समाएर हिँड्दै भन्नुहुन्थ्यो क्या।
हजुर,
अनि त्यो खाकर डाँडाको मान्छेको बिजोग देखेको छु मैले। त्यहाँको बाल बालिका पढ्ने ठाउँ पनि टाढो, बजार पनि आउन टाढो, यो बजारले यो पुलले गर्दाखेरि त्यो पुल चाहिँ नबनाइ हुँदैन भनेर उहाँले 2074 सालको चुनाव पछाडि उहाँले भन्दै गर्दाखेरि उहाँले त्यो वर्ष उहाँले हामीलाई 20-22 लाख रुपियाँ पैसा छुट्याइदिनु भयो। अनि त्यस पछाडि फेरि क्रमशः त्यो एक वर्ष साउन 1 गते बितिहाल्नुभयो उहाँ त होइन, उहाँ बित्नुभयो 75 सालको साउन 1 गते बित्नुभयो। त्यसको काबामा चाहिँ मन्जु म्यामले पनि केही पैसा हालिदिनु भयो पुलको लागि।
यो पुलको लागि
गर्दाखेरि त्यतिखेर बनेको जम्मा 30-32 लाख रुपियाँ पैसा चाहिँ यहाँ नेपाल सरकारको भन्दा पनि जनताले तिरेको कर, खाइ नखाइ तिरेको करले न जनताले राहत पायो, न यो पुल बन्न सक्यो, न चाहिँ सरकारी पैसाले न्याय पायो भन्ने खालको स्थिति थियो। त्यसो हुँदाहुँदै 32 लाख समथिङ।
32 लाखको
अनि त्यसो हुँदाहुँदै क्रमशः चाहिँ अब समय पनि बित्दै गयो। मन्जु भण्डारीदेखि हाम्रो तिलक राई मेयर हुनुभयो। त्यस पछाडि फेरि आएर चाहिँ के अरे हर्क साम्पाङ, त्यस पछाडि अहिले चाहिँ ऐन्द्र विक्रम बेगा मेयर भइसकेको अवस्था छ। त्यसरी हुँदाहुँदा यसरी हुँदाहुँदा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने अब यो अस्ति 79 81मा हाम्रो एमालेका पार्टीका साथीहरू सबैजना आए, नगरका प्रदेशका सांसदहरू पनि आएर यहाँ हामीलाई चाहिँ 30-40 लाख रुपियाँ 50 लाख रुपियाँ जति हालिदिनु भनेर भनेको थियौँ। उहाँले 20 लाख रुपियाँ हालिदिनु भयो, 15 लाख रुपियाँ समथिङ 20 लाख रुपियाँ हालिदिनु भयो। त्यो पैसाले यता न उता हुन नसक्ने भएपछि त्यो बजेट फ्रिज भएर गयो। अब मलाई चाहिँ लागेको चाहिँ अब चाहिँ हामी बचेको 15 महिना छ होइन, यो 15 महिनामा यसलाई टेम्पो कुद्नेसम्म बनाउन सकियो भने भन्ने छ। बढी गरेर हाम्रो कान्छामान राई धानाबारी निवासी समाजसेवी हुनुहुन्छ, एउटा मिडियाकर्मी हुनुहुन्छ, उहाँ अत्यन्तै उफ्रेको डुक्रेर कुदेर हिँडेको चाहिँ 6-7 महिना भइसक्यो पुलको लागि भनेर उहाँले धेरैचोटि गरिसकेपछि म चाहिँ अब तलतिर केन्द्रित थिएँ। अब हिजो अस्तिको दिनदेखि त्यो बाटो सकिएपछि चाहिँ मलाई अब के गरौँ भन्ने खालको सोच आयो।
आइसके पछाडि अचानक मैले यो पनि सम्झेँ होइन, 74 सालदेखि अहिलेसम्म मान्छेले खोला यहाँ दाउरा बोकेर जानुपर्छ, सब्जी बोकेर जानुपर्छ, स्कुल जाने विद्यार्थीहरूदेखि लिएर सबै कुराहरू यहाँ चाहिँ अब अप्ठ्यारो स्थितिमा छ। त्यस हुनाले गर्दा यसलाई हामी यो 15 महिना बचेको टाइममा मेरो पद पनि छैन, अब त म त फ्री छु, जतिखेर पनि काम गर्न चाहिँ पोसिबल छ भन्ने हिसाबले हामीले चाहिँ के हो भने प्लान दिने हो, योजना दिने हो, यो यसरी गर्ने है भन्ने मात्रै हो, गर्ने त जनताले हो, श्रमदाताले हो होइन। अब जस्तो त्यो तलको रोड म एक्लैले गरेको सम्भव थिएन, त्यहाँ आम धरानको जनता र धरानबाट आउने श्रमदाताहरूले काम गरेर दिनुभयो, त्यसले गर्दा सम्भव भयो। अब त्यहाँबाट चाहिँ मलाई एउटा भूपालमान ग्याल्बो भन्ने चाहिँ युकेमा हुनुहुन्छ, उहाँले पनि भन्नुभयो तपाईँहरूले प्लान दिने हो, तपाईँले योजना दिने हो, गर्ने जनताले हो, जनताले गर्छ। त्यसो हुनाले गर्दाखेरि उहाँको कुराले पनि एकदम प्रभावित भएको हिसाबले गर्दाखेरि अब चाहिँ मैले चाहिँ के सोचेको भने हामीलाई 1000 जति जाली चाहिन्छ होला, लगभग समथिङ 1000 जति जाली। त्यो जाली कस्नको लागि ढुङ्गा हामीसँग यथेष्ट छ, त्यो श्रमले गरिहाल्छ। अनि दुई चारवटा यो मैले देखेको यो एउटा तलको पोल सोझ्याएर उयो दुईवटा पोल र ऊ परको दुईवटा पोल, चारवटा पोल हटाइदिने, अनि यो बिचको भागबाट र त्यो पल्लो बिच भागबाट दुईवटाबाट खोला बग्ने बनाएर हामी जाली कसेर त्यहाँसम्म ल्याउँछौँ। यो यहाँ माथिबाट यहाँसम्म जाली ल्याएर कसिसकेपछि यता ब्याकफिलिङ गरिदिएपछि तपाईँको खोला यो दुईवटा डिस्टेन्सबाट छिर्छ भित्र होइन।
सानो साइडबाट
अनि त्यो मेन डिस्टेन्सको बिचकोमा भएको पिलरलाई चाहिँ हामी पुरै बक्स बनाएर ढलाइ गर्छौँ, त्यसलाई जति खोला आउँदा पनि त्यसलाई प्रेसर नगर्ने गरी गर्छौँ। त्यसरी गरिसकेपछि हाम्रो चाहिँ यहाँ टेम्पो होइन, हामी मारुतिसम्म एम्बुलेन्सहरू पनि कुदाउन सक्ने गरी बन्छौँ। र माथिको यो जुन पातलो फलामहरू छ त्यो हटाउँछौँ, अनि हटाएर यो तलको च्यानल लगाएर जस्तो बिम तेर्साएर लाने गरी गर्ने भनेर प्लान हामीले गरेर अहिले सोचेको, योजना सोचेको छौँ होइन।
यही पुलबाट
अब त्यसमा चाहिँ हामी अब यही त छ, हिजो गोर्खा चौतारीलाई पनि सहयोग गर्ने त्यही विदेशी साथीहरू हुनुहुन्थ्यो, मनकारी व्यक्तित्वहरू। अनि त्यो हरेक पार्कहरू बने त्यहाँ पनि, ढुङ्गे कला पार्क बन्छ त्यहाँ पनि। अब दार्चुलाको पुलको लागि 1 करोड कटिसक्यो। हामीलाई यस्तो हुप छ कि देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी व्यक्तित्वहरूले हामीले यो बनाउँदै गर्दाखेरि तपाईँहरूले सम्प्रेषण गरेको समाचारलाई, न्युजहरूलाई हेरेर यहाँहरूले पनि आर्थिक सहयोगहरू डोनर गर्नुहुन्छ होला भन्ने पनि हामी अपिल पनि गर्छौँ, गरी पनि दिनुहोस् भन्ने पनि लाग्छ। यसले गर्दाखेरि यहाँ माथिको पहाडी भिडहरूदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगार, कृषि उत्पादित वस्तुहरूलाई बजारसम्म लान सकिने। यो चाहिँ 74 सालदेखि भनेको त अहिले त 8-10 वर्ष 11 वर्षको लगमा पुगिसक्यो। कति मान्छे वडा सदस्य भएर अध्यक्ष भइसक्यो, अध्यक्षबाट सांसद भइसक्यो, सांसदबाट मन्त्री बनिसके। तर के अरे त्यहाँ स्थानीयको समस्या ज्यूका त्यौँ जस्ताको तस्तै छ। अनि आश्वासन दिन त म पनि दुईचोटि आइसकेँ, अब योसँग तिनचोटि हुन्छु होइन। तर पनि यसलाई चाहिँ हामी यो 15 महिनाभित्रमा यसलाई क्लियर गर्न सकियो भने भन्ने पनि लागेको छ। अब बर्खा चाहिँ लाग्दैछ, हामी बर्खा लागेको बेलासम्म यो जाली कसेर यो पोस्टहरू सोझाएर माथि गऱ्यो भने त हामी पानी बर्खा लागिरहँदा पनि माथिको काम त हामी गर्न सकिहाल्छौँ, त्यहाँ कुनै समस्यै छैन। अनि त्यसो हुनाले यसले चाहिँ धरान 13लाई 14लाई पनि जोड्छ र 4 र 4लाई त जोड्ने भइहाल्यो। अनि त्यसो गरी हामी गरौँ कि भनेर यहाँहरू समक्ष आज प्रेस मिट पनि गरेको, यहाँलाई चाहिँ भनेको पनि भन्ने लाग्छ। यति भन्न चाहेँ, यो गर्न पाइयो भने हाम्रो समय पनि सदुपयोग हुने र हाम्रो धराने श्रमदाताहरू कता जाउँ के गरौँ भनेको अवस्थामा यहाँ डेस्टिनेसन पनि बन्छ। उहाँहरू श्रम गर्न अत्यन्तै अब एडिसन भइसकेको छ। श्रम रोकियो भने उहाँहरू बिरामी हुनुहुन्छ, हस्पिटल जाने कि खर्च गर्ने भन्दा यहाँ कति चाहिँ श्रम गरिरहँदा हातखुट्टा नचल्ने मान्छे हातखुट्टा चलेको छ भनेर हामीसँग पनि भनेको छ। म हिँड्ने सक्ने भएँ, म स्वास्थ्य भएको छु अहिले, मेरो हात यसरी हात लान नसक्ने मान्छे ढुङ्गा बोक्न थालेपछि हिँड्न थालेपछि म मजाले सक्छु हिँड्छु भन्ने कुरा पनि भइरहेको हुनाले यहाँहरूलाई पनि मैले अपिल गरेँ। आजकै डेटबाट हामी अब आउने शनिबारदेखि अब नगर कमिटीसँग सल्लाह पनि गर्छौँ। त्यस पछाडिदेखि अब उता खासै त्यस्तो श्रमहरू छैन भने यहाँहरूले श्रममा धरान 4को श्रममा पनि आइदिनु हुन पनि हामी भन्छौँ। अब यो हामी तत्काल आज के बार, बुधबार, मङ्गलबार, ठिक मङ्गलबार छौँ।
मङ्गलबार
अब सम्प्रेषण भइसकेपछि अब जेसिबीहरूको व्यवस्था गरेर अनि हामी जाली किन्ने पैसा पनि छैन हामीसँग, केही पनि छैन। अब जाली झारेर हामी जालीबाट सुरु गर्नुपर्छ र अरू आइबिमहरू झऱ्यो भने यिनीहरूलाई सोझाएर माथि लाने काम गरेर आइबिमहरूको लागि पैसा सङ्कलन हुन थालेपछि यो सबै माथिको चाहिँ मसिनो पातलो आइबिम चेन्ज गरेर अनि हामी टेम्पू त मजाले दुईवटा टेम्पू कुद्छ नि यहाँ माथि तपाईँको, वारबेर हुन्छ।
यो क्षेत्रबाट चाहिँ कुन कुन बेल्टको मान्छेहरूको आवाजावत हुन्छ?
यो बाटो त हाम्रो त यहाँ यता दानाबारी भयो, हर्दिया भयो, ढाँडे तेलेनपुर भयो, अनि यी अब नारे भयो होइन, खाका डाँडा भयो, यी सबै लाभान्वित हुन्छ।
हजुर।
अनि अहिले पनि यहाँको बालबच्चाहरू बाल विकास केन्द्र पढ्न पाएको छैन, बच्चाहरू एकैचोटि ठुलो भएर पढ्न जाने, उनीहरू 3 वर्ष 2 वर्षदेखि पढ्छ नि, त्यो पढ्ने नै छैन किनभने नजिक छैन, जानुपर्दा यता जानुपर्छ। अनि बोर्डिङ स्कुल लगाएको मान्छेको पनि बोर्डिङको गाडी यहाँ आइपुग्दैन, अनि खोला आएपछि त बोर्डिङ पनि सरकारी पनि सबै बिदाहरू बन्द भइरहेको अवस्था हुनाले त्यतिखेर तत्कालीन तारा सुब्बाज्यूले भनेको कुराहरू याद आउँछ मलाई, यो ठाउँमा पुल बनाइदिँदाखेरि त्यहाँ ठुलो राहत हुने थियो भनेर, त्यो हिसाबले त्यहाँ।
अब 32-32 लाख रुपियाँ त खेर गयो होइन। अब चाहिँ यो टोटल बजेट त होइन, दाताहरूबाट अपेक्षा र श्रमदानको आह्वान गर्नुभयो यहाँले होइन।
त्यही नै हो, त्यही नै हो हजुर, त्यही हो।
अब यो ठ्याक्कै टेन्टेटिभ कति लागतमा बन्ला जस्तो लाग्छ तपाईँलाई भनेको कन्सेप्ट गरे अनुसार चाहिँ
अब यो माथिको फलामहरू चेन्ज गर्दा ओर्दा त लाग्छ होला 50-60 लाख रुपियाँ।
है?
अनि तर फेरि त्यसमा चाहिँ सामानको मात्रै कस्ट हो, लेबर कस्ट त हामी श्रमदातालाई नै हिसाब गर्छौँ, किनभने उहाँ श्रमदाताहरूले जाली कस्नुहुन्छ र स्पेसल्ली त्यो वेल्डिङ गर्ने कुराहरू चाहिँ श्रममा लाउनु न, त्यो चाहिँ अब स्पेसली मान्छेहरूलाई नै अलर्ट हायर गर्नुपर्छ हामीले।
हजुर। अब यो जुन तपाईँ जनप्रतिनिधि हुँदा पनि नभएको काम अब जनप्रतिनिधि नहुँदाखेरिको बेला यो आह्वान गर्नुभएको छ।
अहिलेको काब अध्यक्ष हाम्रो राजेन्द्र राईको साथ सहयोग लिएर अनि म पनि अब पूर्व अध्यक्ष भएको हिसाबले, पूर्व जनप्रतिनिधि भएको हिसाबले हामी समन्वय गर्छौँ र अब उहाँहरूले पोजिटिभली चाहिँ उहाँहरूले पनि साथ दिनुहुन्छ भन्ने लागेको छ।
हजुर।
अब अर्थैको कुरा त पैसा त त्यसो छँदै नै छैन होइन, हुन सक्ने कुरा केही पनि छैन।
स्थानीयको जुन
त्यसो हुँदाखेरि उहाँहरूको चाहिँ समर्थनबाट हामी काम गर्छौँ भन्ने लागेको छ। अहिले काब अध्यक्षजी पनि आउनु भएको छ, उहाँको पनि भर्सन केहीहरू लिनु होला। हस् हस्, धन्यवाद।
धन्यवाद।
को छ त्यहाँ?
यहाँ अब स्कुल जाने केटाकेटीहरू।
तपाईँको नाम चाहिँ भनिदिनुहोस् न, कहाँ हो घर चाहिँ?
मेरो अमृत बहादुर राई, यहाँ तल झोलुङ्गे पुल छेउमा।
यो बाटो बर्खायाममा कस्तो हुन्छ भनिदिनुहोस् त, बच्चाहरूलाई कसरी तार्नुहुन्छ तपाईँहरू पुल नहुँदा?
तार्नु सकिँदैन नि, ठुलो भेला आउँदा, अनि ठुलो भेला आउँदा जानले तार्छ, अनि नै तलबाट घुम्छ।
माथि किराँत बस्ती हुँदै
हजुर हजुर।
समस्या कस्तो छ यहाँको खोला बाढी आउँदाखेरि भने?
बाढी आउँदा ठुलो आउँछ नि, तर्नु नसकिन्छ।
तर यो पुल बनेको भए
बनेको भए राम्रो हुन्थ्यो नि।
जस्तै तपाईँहरू यतातिरको बच्चाहरू यहाँनिर स्कुल पठाउनका लागि चाहिँ एकजना घरको एकजना मान्छे तार्नु पठाउनुहुन्छ अरू बेला होइन?
हजुर हजुर।
सधैँ बर्खायाममा त्यो हुन्छ होइन
सर बर्खामा एकजनाले सक्दैन, दुई तिनजना पो हुनुपर्छ।
है?
हजुर।
बगेको पनि छन्,
बगेको छ, कुनै निकालेको छ।
साह्रो समस्या छ।
हजुर
के भन्नुहुन्छ अध्यक्षज्यूले अघि? अब तपाईँहरूको पहिला अर्को अध्यक्ष, अहिले त हाम्रो राजन सर हुनुहुन्छ होइन, उहाँले भन्नुभयो, सुन्नु पनि भयो, कस्तो लाग्यो तपाईँलाई
हजुर हजुर हजुर। एकदम खुसी लाग्यो नि बन्छ भनेर।
पुल बन्छ भनेर है?
हजुर।
श्रमदान गर्नु तयार हुनुहुन्छ?
तर बोकिन्छ।
ढुङ्गा बोक्नु है?
हजुर।
ल हस्। यतिखेर हामीसँग धरान 4 का कार्यवाहक वडा अध्यक्ष राजन चामलिङ हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
आज निवर्तमान अध्यक्षज्यू र तपाईँको टिम यहाँ आइपुगेको छ।
हजुर,
विशेष गरेर यो अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूले जानकारी त दिनुभएको छ, तपाईँ के भन्नुहुन्छ यो ठाउँमा आज जुन एउटा अनुगमन भइरहेको छ होइन, यो पुल वर्षौँदेखि नबनेर बेहाल अवस्थामा छ, कति फलाम त चोरेर पनि लगिसकेको छ, अब यसलाई बनाउनुपर्छ भन्ने तरिकाले चाहिँ एउटा आवाज उठिरहेको छ, के भन्नुहुन्छ?
होइन, बन्नुपर्ने भन्ने कुरामा त यसलाई बन्नुपर्छ भन्ने कुरा त हामीले लागि नै राखेको हो होइन, तर अलिकति परिस्थिति त्यस्तै बन्यो रह्यो। अब जुन खालको अहिले अध्यक्षले मैले चाहिँ यहाँ आइसकेपछि मात्रै थाहा भयो, मैले यसलाई अनुगमन मात्रै होला गर्ने भन्ने मैले बुझेको थिएँ। तर अब अध्यक्षज्यूले अहिले जुन खालको मोटामोटी कुरा गर्दै हुनुहुन्छ, यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भन्दै हुनुहुन्छ। अब यो बन्नुमा त यो बन्दै गर्दा त हामी खुसी नहुने भन्ने कुरा हुँदैन, हामी अत्यन्तै खुसी हुन्छौँ। यो निकै समय भयो यो अलपत्र रहेको, राज्यको लगानी पनि भइसकेको छ। तथापि पोहोर पनि हामीले यो काम गर्ने भनेर एउटा जमर्को गरेको छ, तर प्रदेशको बजेट थोरै आएको कारणले गर्दा त्यतिकै काम गर्नु सकेन। यसपालि धेरै कटान गरेर उताबाट गएछ। अब पहिला त यहाँसम्म जङ्गलै थियो, उता मात्रै खोलाको थियो, अहिले त पुरै वारपारै भइरहेको छ होइन।
हो,
त्यस कारणले गर्दा म गत वर्षको भन्दा यसपालि अब काम गर्दै गर्दाखेरि निकै कस्ट बढी लाग्छ जस्तो देखिरहेको छ होइन, किनभने खोला वारपार छ, तटबन्धको कुरा धेरै आउँछ यहाँनिर होइन। अब गर्दाखेरि नहुने कुरा भन्ने त केही पनि छैन, तर हामीसँग कति स्रोत छ होइन, कतिले गर्दैछौँ भन्ने कुरा चाहिँ अब टेन्टेटिभ मलाई पनि थाहा भएन यो विषयमा चाहिँ होइन। तर यो बन्ने कुरामा चाहिँ यहाँ बन्ने कुरा र जुन खालको निवर्तमान अध्यक्षज्यूले अहिले थोरै भन्नुभयो त्यो विषयले चाहिँ यो यहाँको क्षेत्रको जुन खालको यहाँको बस्तीहरू जो जति पनि हुनुहुन्छ, र यो पुल बनिसकेपछि यसले निकै लाभान्वित गर्छ। यसले धेरै एउटा 4 नम्बर एउटा जोडिने जस्तो 14 अनि 13 को सँग पनि एउटा कनेक्सन अलिक नजिकता हुने भएको कारणले गर्दा यो चाहिँ अपरिहार्य नै छ।
13।
तर अब विडम्बना हामीले गर्न सकेनौँ। अब पहिला स्वर्गीय तारा सुब्बा मेयर हुँदाखेरि लगाइदिएको, त्यस पछाडि कुनै पनि बजेटहरू लाउन सकेन। अब यो अलपत्र रहेको छ, धेरै मिडियाहरूले कभर गरिरहेको छ, अघिल्लो वर्षहरूमा पनि कभर भएको छ र आज पनि म पनि 3-4 चोटि आइसकेँ, तर अब यो कभरमा मात्रै सीमित भइरहँदाखेरि र जुन खालको आज जुन अध्यक्षज्यूले यसरी चाहिँ गर्नुपर्छ भन्दै गर्दाखेरि यो भयो भने एउटा चाहिँ यो 4 नम्बरमा यो जुन चाहिँ दानाबारी हर्दिया जस्तै जुहानी भयो, खाकादाना, यो छबटे पनि लगायत नैने यो भेगको मानिसहरूको लागि चाहिँ अत्यन्तै आवश्यक छ यो, र यो बन्नुपर्छ भन्ने कुरामै हो मेरो पनि होइन। तर अब हामीसँग स्रोत साधन यो पुल बनाउनु यहाँ त निकै कस्ट लाग्छ जस्तो लागिरहेछ होइन, पहिलाको तुलनामा यसपालि धेरै लाग्छ। त्यसो हुँदा अब हामीले यसको बजेटहरू त छैन अहिले, कसरी अब त्यसको परिकल्पना गर्दै हुनुहुन्छ निवर्तमान अध्यक्षज्यूले, मलाई त्यो विषयमा विस्तृत जानकारी छैन। र त्यो अभियान चल्यो भने निश्चय पनि म पोजिटिभ हुनुपर्छ र म हुन्छु पनि, किनभने वडाको तर्फबाट पनि गर्ने कुराहरू रहन्छ नै यसमा। र यहाँ जुन खालको श्रमदानबाट गर्ने कुराहरू पनि आएको छ, थुप्रै छ यहाँ श्रमदानबाट गर्ने चाहिँ जालीको कुराहरू छ, यहाँ तल चाहिँ ढलानको कुराहरू छ। यो कुरा हुँदाखेरि चाहिँ जुन खालको यो धरानमा एउटा श्रमको चाहिँ अभियानको चाहिँ एउटा चलिरहेको छ, त्यसले काम गर्दाखेरि अब हामीलाई निकै बजेट त लाग्छ होला। अब त्यसको चाहिँ कसरी गर्ने सोच र परिकल्पना छ होइन, त्यो चाहिँ अब पछि हुँदै जानेछ। र यो बन्दाखेरि निश्चय पनि म एउटा जनप्रतिनिधि भइरहँदाखेरि त्यो चाहिँ आनन्द र खुसीभन्दा त्योभन्दा ठुलो कुरो केही पनि छैन।
जस्तै यो पटक पटक यो बन्न नसक्नुको मुख्य कारण त 32 लाख त खेर नै गइसक्यो, फ्रिज नै भइसक्यो होइन। फ्रिज भन्दा पनि यो यतिले काम बनेको, त्यो बाहेक अरू केही पनि बन्न सकेन तारा सुब्बाको पालामा। अब यो ठाउँमा चाहिँ विशेष गरेर विद्यार्थीहरू अत्यन्त समस्यामा छन् होइन। अब निवर्तमान अध्यक्षज्यूले यो आवाज उठाउनु भयो, तपाईँ अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ, अब वडाबाट यहाँहरूको भूमिका कस्तो रहन्छ?
यहाँ यो बन्ने कुराहरू भयो र अब यहाँ प्राविधिक कुराहरू पनि छ। यहाँ इस्टिमेट निस्किसकेपछि वडाले गर्ने भरपुर सहयोग रहन्छ। अब मैले निवर्तमान अध्यक्षज्यूले जुन खालको एउटा सोच र परिकल्पना गरिराख्नु भएको छ, हाम्रो हिजो पनि सहकार्य त्यो तिन यस्तो नजिकतामा एउटा भएको छ र भोलिको दिनमा पनि रहनुपर्छ र रहन्छ नै होइन। किनभने हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि यो 4 नम्बरको निम्ति नै हामी यहाँको चाहिँ विकासदेखि लिएर हरेक यहाँको समस्यासँग चाहिँ काम गर्नुपर्छ भनेर हामीलाई जनताले निर्वाचित गराएको छ होइन। त्यस कारणले गर्दाखेरि यहाँको विकास हुँदाखेरि हामीले गर्ने कुराहरू चाहिँ त्यो कुनै कन्जुसाइ हुँदैन, यो रहन्छ। तर अब बितेको समयहरूमा चाहिँ यो पहिला स्वर्गीय तारा सुब्बाले अलिकति बजेट विनियोजन गरिसकेपछि किन भएन, किन यस्तो खालको भयो भन्ने सन्दर्भमा चाहिँ अब त्यतिखेर अलिकति यो प्राविधिकको पनि मिस्टेक भएको जस्तो मैले अनुभव गरिरहेको छु। किनभने यहाँको त अब निकै प्रेसरमा आउने पानी हो नि त, फेरि ठुल्ठुलो ढुङ्गाहरूसँग आउँछ।
हो हो,
यो जति जमिनमा गाडिनु पर्थ्यो त्यति नगाडिएको अवस्था कारणले गर्दाखेरि धेरैवटा पोलहरू हाम्रो ढलेको छ होइन। जसरी यो च्यानलिङ जस्तो फलाम गर्नुभएको छ, यो फलाम पनि कमसल छ क्या, किनभने यहाँ त गाडी कुद्ने हो नि त, मान्छे मात्रै त हिँड्ने होइन। गाडी कुद्ने भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ त्यो फलामहरू चाहिँ अलिकति मजबुत र स्ट्रङ लगाउनु पर्थ्यो, अलिक ठुलो खालको लगाएको भए। र यो चाहिँ अब यहाँ चाहिँ ठाडो खोला चाहिँ ठुल्ठुलो ढुङ्गाहरू लिएर आउँछ, त्यसले गर्दाखेरि यो चाहिँ पिलरहरूलाई चाहिँ भत्काइदिने लडाइदिने भएको कारणले गर्दा यसलाई चाहिँ अलिकति ठुलो लगाएर जसरी पानी कुद्ने भागहरूमा चाहिँ अलिक स्ट्रङ लगाएको भएर र जमिन चाहिँ निकै गाडिनु पर्थ्यो कि। अब यहाँ चाहिँ धेरै 6-7 फुट मात्रै गाडिएको भन्ने कुराहरू छ। अब पहिला त हामी यहाँ आएनौँ होइन, हामीले देखेनौँ। अब प्राविधिकको इस्टिमेट अनुसारै गरे तापनि तर प्राविधिकले पनि मिस्टेक गर्नुभएको जस्तो देखिन्छ अहिले यसको प्रकृति हेर्दाखेरि चाहिँ होइन। जस्तै 12-15 फुट तल गाडिएको भएदेखि चाहिँ त्यो ढलाउँदैन थियो कि। अहिले ढलाउनुको मुख्य कारण भनेको चाहिँ हामीले तल चाहिँ जमिनमा अलिक कम गाडेको कारणले गर्दा चाहिँ ढलेको छ। त्यसो भएको कारणले गर्दा अब यसलाई चाहिँ कतिवटा पोलहरूलाई चाहिँ हामीले रिपिट नै गर्नुपर्ने स्थिति आउँछ। मोटामोटी पहिला चाहिँ हामी निर्वाचित भइसकेपछि हाम्रो प्राविधिकलाई यो इस्टिमेट गराउँदाखेरि उहाँले चाहिँ यो ढलेको थिएन, यो एउटा दुईवटा पर दुईवटा मात्रै अलिकति बाङ्गेको थियो, यो सबै राम्रै थियो। उहाँले चाहिँ 16-17 लाख रुपियाँ भयो भने चाहिँ यसैलाई डेन्टेनमेन्ट गर्दाखेरि हुन्छ भन्ने कुरा गर्दै हुन्थ्यो। त्यो अनुरूप हामीले माननीय रमेश बस्नेतज्यूलाई भनेको थियौँ, उहाँले 15 लाख रुपियाँ लगाइदिनु भएको थियो। तर त्यो फेरि त्यो वर्ष आउँदाखेरि त्यो अघिल्लो वर्ष त्यसरी हामीले इस्टिमेट गऱ्यो, त्यही वर्षको भेलले फेरि अझ लडाइहाल्यो क्या। अनि त्यसो हुँदाखेरि त्यतिले नपुग्ने भयो। नपुग्ने भइसकेपछि चाहिँ अनि त्यो अलपत्र भयो, त्यो बजेट पनि फ्रिज भएर गयो त्यतिकै होइन। अनि अहिलेको वर्ष त फेरि तपाईँको यता सबै जङ्गल थियो, अहिले त सबै वारपारै अब चाहिँ खोला फिन्जेर गएको छ होइन। यसले गर्दाखेरि यहाँ अहिले पहिलाको तुलनामा धेरै कष्टहरू लाग्ने देखिन्छ होइन। तर पनि अब हाम्रो अहिलेको माननीय पूर्व चाहिँ नगर प्रमुख अहिले माननीय हुनुहुन्छ, अब सङ्घबाट पनि र प्रदेशबाट पनि बजेटको सन्दर्भ त्यो आयो भने अझ मजबुत तरिकाले गर्न सकिन्छ होइन। हामीले श्रमैबाट गर्दाखेरि त यहाँ धेरै लाग्छ। तपाईँको यो पुल मात्र बनाएर पनि पर्याप्त छैन क्या। तपाईँको यो पुल त बन्यो, तर अब कि यताबाट बाटो हुनुपऱ्यो, यो पनि सम्भव छैन। यही बाटो जाँदाखेरि त तपाईँको यो तटबन्ध धेरै गर्नुपर्छ यहाँनिर। त्यसो हुँदाखेरि अलिकति हामीलाई बढी कस्ट चाहिँ लाग्ने देखिन्छ। र अब इच्छा शक्ति भयो भने त हाम्रो जसरी हामीले सोचिरहेको छौँ, अब नगरबाट, प्रदेशबाट, सङ्घबाट पनि हामीले केही रकमहरू ल्याउन सक्यो भने चाहिँ असम्भव भन्ने कुरो त केही पनि छैन। जसरी यसैलाई चाहिँ हामीले डेन्टेनमेन्ट गरेर चलाउनु हुँदाखेरि आरसिसी जस्तो तल हामीले बनाएको जस्तो आरसिसी चाहिँ धेरै कस्ट लाग्ने भएको, त्यो त अब प्राविधिकको सल्लाह बिना हामी गर्न सक्दैनौँ। तर यसैलाई गर्ने हुँदाखेरि चाहिँ पनि अलिकति पहिलाको तुलनामा बढी कस्ट लाग्ने भएको छ। तर इच्छा शक्ति भयो, सबैले चाहिँ हातेमालो गऱ्यो भने असम्भव भन्ने कुरो चाहिँ छैन र बन्नुपर्छ भन्ने कुरा चाहिँ लागेको छ होइन। अरूको यताको साथीहरूले पुलै बनेन, झोलुङ्गे पुलहरूको पनि कुराहरू गरिराख्नु भएको छ होइन। अनि त्यसो हुँदाखेरि अब झोलुङ्गे पुलबाट त अब मानिसहरू मात्रै आवतजावत गर्न सक्ने भयो, गाडीहरू आउनुको लागि समस्या हुन्छ। अब यही पुललाई चाहिँ हामीले अलिक राम्रो तरिकाले गर्नु सक्यो भने यसले सामान्य चाहिँ एउटा अटोहरू होइन, सामान्य बिरामी हुँदा पनि यताको मान्छेहरू लानु सक्यो भने चाहिँ त्यसले चाहिँ एउटा यहाँको स्थानीयलाई निम्ति त्यसले चाहिँ ठुलो टेवा पुग्नेछ भन्ने कुरा मलाई लागेको छ।
हस्, thank you.